संसदीय यात्रामा कांग्रेस एमालेको संकट, जनताले खोजेको नयाँ अनुहार र नयाँ राजनीतिक संस्कार। नेपालको संसदीय राजनीतिमा नेपाली कांग्रेस र नेकपा एमाले दुई यस्ता प्रमुख शक्ति हुन् जसले लामो समयदेखि सरकार निर्माण, सत्ता सञ्चालन र राजनीतिक निर्णय प्रक्रियाको नेतृत्व गर्दै आएका छन्। तर लामो राजनीतिक अनुभव र पटक पटक सत्तामा पुगेको इतिहास हुँदाहुँदै पनि आज यी दुवै दल आफ्नै सङ्गठनभित्रको असन्तुष्टि, नेतृत्वको विवाद, पुस्तान्तरणको प्रश्न अनि जनविश्वासको सङ्कटसँग जुधिरहेका छन्। प्रश्न अब यति मात्रै होइन कि कांग्रेस एमाले आगामी निर्वाचनमा कति सिट जित्छन्। मूल प्रश्न यो हो कि दशकौंको राजनीतिक अनुभव बोकेका यी दलले बदलिएको जनअपेक्षा, नयाँ पुस्ताको राजनीतिक चेतना र बदलिदो निर्वाचनको मनोवैज्ञानिकलाई कतिको आत्मसात गर्न सक्छन्।
सुन्दर सिटिङ रुममा पाहुनालाई स्वागत गर्ने मन कसको हुँदैन र? तर त्यसका लागि टिभी सोकेस तथा अन्य सोकेसहरूको महँगाइले किन्न पो सकिँदैन त। तर अब यस्तो पीर र चिन्ता लिने दिन गए, किनकि दमकमा रहेको आरएएस फर्निचर उद्योगले ल्याएको छ आकर्षक टिभी सोकेस तथा त्यो पनि तपाईँले सोचेको र चाहेकै मूल्यमा। एक पटक सम्पर्क गरेर आफ्नो डिजाइनको अर्डर अहिले नै टिपाउनुहोस्। अहिले कल गरी बुक गर्नेलाई उद्योगको तर्फबाट विशेष छुट समेत रहेको छ। सम्पर्क आरएएस फर्निचर उद्योग, दमक 5, सगरमाथा पेट्रोल पम्पभन्दा 200 मिटर उत्तर, दिपिनी मार्ग। फोन नम्बर 9814 9456661।
नेपालको राजनीतिक इतिहास हेर्ने हो भने कांग्रेसको सत्ता सुरुवात प्रजातन्त्रको स्थापनासँगै भएको देखिन्छ। 2007 सालको परिवर्तनपछि बनेको सरकारमा नेपाली कांग्रेसको महत्त्वपूर्ण सहभागिता थियो। त्यसयता कांग्रेस नेपाली राजनीतिको प्रमुख शक्ति रहँदै आएको छ। नेकपा एमाले भने पछिल्लो चरणमा नेपालको प्रमुख राजनीतिक शक्तिको रूपमा स्थापित भयो। 2046 सालको राजनीतिक परिवर्तनपछि यसको प्रभाव विस्तार हुँदै गयो। 2051 सालको मध्यावधिक निर्वाचनपछि एमाले सबैभन्दा ठूलो दल बनेसँगै मनमोहन अधिकारीको नेतृत्वमा नेपालकै पहिलो कम्युनिस्ट अल्पमत सरकार गठन भएको थियो। त्यसपछि एमाले पनि नेपालको सत्ता राजनीतिमा निरन्तर प्रभावशाली शक्तिका रूपमा रहँदै आएको थियो। यसरी हेर्दा कांग्रेस र एमाले दुवैले दशकौंदेखि सरकारको स्वाद चाखिरहेका छन्। बीचमा नेपालको राजनीतिक व्यवस्था नै परिवर्तन भयो, राजतन्त्र अन्त्य भयो, गणतन्त्र स्थापना भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास सुरु भएको छ, संविधान जारी भएको छ। तर राजनीतिक नेतृत्वको शैली र कार्य सम्पादनप्रतिको जन असन्तुष्टि भने पूर्ण रूपमा अन्त्य हुन सकेको छैन। 2074 सालको निर्वाचन यसै सन्दर्भमा महत्त्वपूर्ण पनि थियो। नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रबीचको चुनावी गठबन्धनले जनताबाट बलियो जनादेश पनि पायो। पछि यी दुई दल एकीकृत भएर नेपाल कम्युनिस्ट पार्टी बन्यो। देशमा स्थिर र बलियो सरकार बन्ने अपेक्षा गरिएको थियो, तर पार्टीभित्रको शक्ति सङ्घर्ष, नेतृत्वको टकराव अनि राजनीतिक स्वार्थका कारण त्यो प्रयोग लामो समयसम्म टिक्नै सकेन। नेकपा विभाजन भयो, एमाले र माओवादी केन्द्र अलग अलग भए। त्यसपछि पनि सत्ता समीकरण फेरिँदै गयो। कहिले कांग्रेस माओवादी सहकार्य भयो, कहिले एमाले माओवादी सहकार्य भयो, कहिले अन्य अन्य दललाई जोडेर सरकार बनाइयो। सरकार परिवर्तन भइरहने तर जनजीवनका आधारभूत समस्या अपेक्षित गतिमा समाधान नहुने अवस्था दोहोरिँदै तेहोरिँदै गयो। यही राजनीतिक अस्थिरता अनि पुराना दलप्रतिको बढ्दो निराशाका बीच नयाँ राजनीतिक शक्तिका लागि ठाउँ बन्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको उदयलाई यही पृष्ठभूमिबाट बुझ्न पर्छ। यो केवल एउटा नयाँ पार्टीको जन्म मात्रै भएको थिएन। पुराना दलप्रतिको असन्तुष्टि, नेतृत्वप्रतिको वितृष्णा र परम्परागत राजनीतिक शैलीप्रतिको अस्वीकार अभिव्यक्ति पनि थियो।
अब तपाईँको घर मगमगाउनेछ पूर्वे मसलाको अर्गानिक स्वादले।
हरेक मसलाको सक्कली स्वाद अनि कुटनी पिसनीको सुविधाले अर्ग्यानिक खाना अनि भएन त गजबको स्वास्थ्य।
स्वस्थ स्वास्थ्यका लागि पूर्वे मसला, पूर्वे खाद्य उद्योग, दमक छ नयाँ सब्जी बजार लाइन। सम्पर्क 9852685715।
जनताले नयाँ शक्तिलाई अवसर दिए, संसदमा उल्लेख्य उपस्थिति दिए, सत्ता सञ्चालनमा समेत सहभागी हुने अवसर दिए। यसले कांग्रेस एमाले सहितका परम्परागत दललाई एउटा स्पष्ट सन्देश दिएको छ, जनता अब विगतको योगदान मात्रै सुन्न चाहँदैनन्, उनीहरू वर्तमानमा परिणाम पनि खोज्छन्। तर नयाँ शक्तिको उदयसँगै पुराना दलको सङ्कट समाप्त भइसकेको चाहिँ छैन, बरु कांग्रेस र एमाले भित्रकै आन्तरिक विवाद थप सतहमा देखिन थालेको छ। नेपाली कांग्रेसमा नेतृत्व, विशेष महाधिवेशन, सङ्गठन पुनर्संरचना र पुस्तान्तरणको बहस चर्किरहेको छ। एक पक्षले नेतृत्व परिवर्तनको आवश्यकता औँल्याइरहेको छ भने अर्को पक्षले नियमित महाधिवेशनबाट नेतृत्व परिवर्तन हुनुपर्ने तर्क गर्दै आइरहेको छ। संस्थापन र संस्थापन इतर पक्षबीचको विवादले पार्टीभित्रको ऊर्जा नीतिगत बहसमा भन्दा आन्तरिक शक्ति सङ्घर्षमा बढी खर्च भइरहेको देखिन्छ। नेकपा एमालेमा पनि अवस्था धेरै फरक छैन। नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको बहस निरन्तर चलिरहेको छ। केपी शर्मा ओलीको नेतृत्वलाई लिएर पार्टीभित्र फरक फरक मतहरू आउन थालेका छन्। एकातिर ओलीकै नेतृत्वमा पार्टी अघि बढ्नुपर्ने धारणा छ भने अर्कोतर्फ लामो समय एउटै नेतृत्वमा निर्भर रहँदा पार्टीको भावी पुस्ता र सङ्गठनात्मक संरचनामा समस्या उत्पन्न हुन सक्ने चिन्ता पनि व्यक्त भइरहेको छ। यसको अर्थ कांग्रेस वा एमाले सकिए भन्ने होइन, बरु समस्या अझ गम्भीर बनिरहेको छ। यी दलहरू कमजोर हुँदै जाँदा नेपालको लोकतान्त्रिक प्रणालीमा समेत यसले असर पार्न सक्छ, किनकि लोकतन्त्र केवल निर्वाचन जित्ने र सरकार बनाउने प्रक्रियाको नाम मात्रै होइन, बलियो लोकतन्त्रका लागि बलिया राजनीतिक संस्था पनि आवश्यक पर्दछन्।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।
कांग्रेस र एमाले जस्ता ठूला दलभित्र लोकतान्त्रिक अभ्यास, नेतृत्व हस्तान्तरण, आन्तरिक बहस र सङ्गठनात्मक सुधार कमजोर भयो भने त्यसको असर समग्र राजनीतिक प्रणालीमै पर्न सक्छ। अहिलेको सबैभन्दा ठूलो चुनौती यही हो कि कांग्रेस र एमाले आफ्नो सङ्कटलाई केवल आन्तरिक गुटबन्दीका रूपमा हेर्छन् कि त्यसलाई जनतासँगको सम्बन्ध पुनर्निर्माण गर्ने अवसरका रूपमा लिनेछन्। दुई दलका नेता कार्यकर्ता अहिले जनताको घर दैलोमा पुग्नुपर्ने बेला हो। आफूले विगतमा के के गरे भन्ने मात्रै सुनाउने होइन, अब के गर्ने हो भन्ने स्पष्ट योजना प्रस्तुत गर्ने बेला हो। जनताको गुनासो सुन्ने, आलोचना स्वीकार गर्ने र आफ्ना कमजोरी सच्याउने राजनीतिक संस्कार विकास गर्नुपर्ने बेला हो। तर दुर्भाग्यवश अहिले पनि यी दलका नेता तथा कार्यकर्ता चिया पसल, कफी, क्याफे, होटल र रेस्टुरेन्टमा बसेर आफ्नै पार्टीभित्रका नेताको कमी कमजोरी खोज्न अनि अर्को गुटलाई दोष दिन र नेतृत्वको आलोचना गर्नमै व्यस्त देखिन्छन्। यसले पार्टीभित्रको समस्या समाधान गर्दैन, बरु कार्यकर्ता र जनता बीचको दूरी अझ बढाइरहेको छ। जनताले अब नेता खोजेकै छैनन्, नेतृत्व खोजिरहेका छन्। भाषण मात्र पनि खोजेका छैनन्, अहिले परिणाम खोजिरहेका छन् अनि कसैको आश्वासन खोजिरहेका छैनन्। उनीहरूले अहिले जवाफदेहिता चाहिरहेका छन्। त्यसैले कांग्रेस र एमाले अहिले गर्नै पर्ने पहिलो काम एक अर्काको कमजोरी खोज्नु होइन, आफ्नै कमी कमजोरी स्वीकार गर्नु हो।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
उनीहरूले जनतासँग संवाद सुरु गर्नै पर्छ। गाउँ गाउँ, टोल टोल र घर घरमा पुगेर जनताको वास्तविक समस्या सुन्नै पर्छ। आफूले गरेका कामको समीक्षा गर्नु नै पर्छ। कहाँ सफल भएँ, कहाँ असफल भएँ, किन असफल भएँ र अब त्यसका लागि कसरी सुधार गर्नुपर्छ भन्ने विषयमा सार्वजनिक रूपमा जवाब दिनै पर्छ।
त्यसपछि मात्रै नयाँ राजनीतिक सिद्धान्त र कार्यक्रमका साथ जनतामाझ जानुपर्छ। आजको युवा पुस्ता पुरानो राजनीतिक इतिहासबाट प्रभावित भए पनि त्यसैमा मात्रै सीमित हुँदैन। उनीहरू प्रश्न गर्छन्, तुलना गर्छन्, परिणाम खोज्छन्। सामाजिक सञ्जाल र सूचनाको पहुँचले उनीहरूको राजनीतिक चेतना पनि पहिलेभन्दा फराकिलो बनाइदिएको छ। त्यसैले अब कांग्रेस र एमाले युवालाई केवल पार्टीको झन्डा बोक्ने कार्यकर्ता बनाउने सोचबाट माथि उठ्नै पर्छ। निर्णय प्रक्रियामा युवाको सहभागिता बढाउनै पर्छ। नेतृत्व विकासको स्पष्ट बाटो बनाउनै पर्छ। योग्य र नयाँ पुस्तालाई अवसर दिनै पर्छ। किनकि पुस्तान्तरण भनेको पुरानो पुस्तालाई हटाउनु मात्रै होइन, नयाँ पुस्तालाई जिम्मेवारी लिन सक्षम बनाउनु पनि हो। आज कांग्रेस र एमाले दुवै एउटा महत्त्वपूर्ण मोडमा छन्। उनीहरूले यो सङ्कटलाई गुटबन्दीको अर्को चरण बनाउँछन् कि पार्टी रूपान्तरणको सुरुवात गर्ने भन्ने निर्णय गर्नेछन्।
First impression is the last impression. अब तपाईँको हरेक स्टाइल बन्नेछ स्पेसियल, किनकि दमकमा खुलेको छ ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, जहाँ पाइन्छ विभिन्न ब्रान्डका मेन्स वेयर, त्यो पनि सुपथ मूल्यमा। Don't follow the trend, become the trend. त्यसका लागि आजै सम्पर्क गर्नुहोस् ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, दमक 6, केडी कम्प्लेक्स। थप जानकारीका लागि 9826390858।
यदि उनीहरूले फेरि पनि नेतृत्वको कुर्सी, गुटगत स्वार्थ र आन्तरिक शक्ति सङ्घर्षमै समय बिताए भने जनताले त्यसको जवाफ आगामी निर्वाचनबाट त दिने नै छन्। यदि उनीहरूले आफ्नो कमजोरी स्वीकार गर्दै सङ्गठन सुधार, पुस्तान्तरण, पारदर्शिता, जवाफदेहिता अनि जनकेन्द्रित राजनीतिलाई प्राथमिकता दिए भने अझै पनि उनीहरूसँग आफूलाई पुनर्स्थापित गर्ने पर्याप्त अवसर छन्। अन्ततः लोकतन्त्रमा कुनै पनि दल स्थायी रूपमा ठुलो हुँदैन। जनताले आवश्यक ठानेसम्म कुनै दल ठुलो हुन्छ, आवश्यक नठानेपछि अर्कै शक्ति अवसरमा अघि आउँछ। हिजो काङ्ग्रेसलाई जनताले नै ठुलो बनाएका हुन्, एमाले पनि जनताबाटै ठुलो बनेको हो, माओवादीलाई पनि जनताले नै अवसर दिएका हुन्। अहिले नयाँ राजनीतिक शक्तिप्रति जनताको आकर्षण देखिएको छ। त्यसैले कांग्रेस र एमालेका लागि आजको सबैभन्दा ठुलो प्रश्न हामी कति ठुलो दल हौँ भन्ने हुँदै होइन। प्रश्न यो हो कि जनताका लागि हामी अझै किन आवश्यक छौँ? यसको विश्वसनीय उत्तर दिन नसके इतिहास, सङ्गठन र विगतको योगदानले मात्रै आगामी निर्वाचनमा उनीहरूलाई जोगाउन सक्ने छैन। अहिलेको सङ्कटबाट कांग्रेस र एमाले बाहिर निस्कने बाटो एउटै छ। गुटभन्दा माथि पार्टी, पार्टीभन्दा माथि जनता र सत्ताभन्दा माथि लोकतान्त्रिक मूल्य। यदि यही बाटो रोज्न सके भने उनीहरूको राजनीतिक यात्रा नयाँ चरणमा प्रवेश गर्न सक्छ। नसके आगामी निर्वाचन केवल अर्को निर्वाचन मात्रै हुने छैन, यो पुराना राजनीतिक शक्तिहरूको जनविश्वासको वास्तविक परीक्षा बन्नेछ।
के तपाईँ देश बनाउने दक्ष जनशक्ति बन्न तयार हुनुहुन्छ?
देश विकास केवल सोच, योजना र नीतिले मात्रै हुँदैन, त्यो सपनालाई वास्तविकतामा बदल्न सिप चाहिन्छ।
सडक, पुल, भवन अनि जलविद्युत र पूर्वाधार निर्माणमा डिजाइन गर्ने इन्जिनियर बन्न चाहनेहरूका लागि अब दमकमै पहिलो पटक।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेजमा बीई सिभिल इन्जिनियरिङमा नयाँ भर्ना खोलिसकेको छ।
अब इन्जिनियर बन्ने सपना दमकबाटै पुरा हुनेछ। सिट सीमित मात्रै भएकाले आजै सम्पर्क गर्नुहोला।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेज, दमक 4, झापा। फोन नम्बर 023400160, मोबाइल 9810540005 र 9851128404।